ल नमस्कार है सबैजनालाई। अब हामी सुरु गरौँ। हामी कति नम्बरसम्म गरेका थियौँ त? ओपिटीको कहाँसम्म पुगेका छौँ हामी त? योहरू भइसकेका थियो, योहरू भइसक्या हो। कति नम्बर हो? हामीले 11सम्म सकाएको होइन? बोलौँ है, बोलौँ, मिल्दैन बोल्नु, थोरै छ त जोड्नु।
Yes sir.
आज हामी 12 नम्बरदेखि गर्छौँ है। के छ, 11सम्म सबैजनाले गर्नुभयो त? यहाँ 4-5 जनाले मात्रै पठाएको छ जस्तो मलाई लागिरहेछ। खुसी आचार्यले पठाइसकेछ, अर्को के छ त, खुसबुले पठाएको छ, दुर्गाले पठाएको छ, प्रीतिले पठाएको छ, 5 जनाले मात्रै गरेको छ है। खोइ त अरूहरूले किन नगरेको त? ल अब हामी आज जाउँ 12 नम्बरमा। ल हेरौँ त 12 नम्बरमा के भनेको छ त, हेरौँ एकैछिन है। सजिलो रहेछ यो पनि, लास्टै सजिलो छ के, हामीले गाह्रो मान्नै पर्दैन, त्यति सजिलो छ। ल हेरौँ त, ल हेरौँ त के भनेको छ त। Simplify by reducing to a single term भनेको यसलाई सिम्प्लिफाई भन्ने बित्तिकै के त, सानो बनाउनु भनेको छ। एउटा टर्म जति सानो बन्छ नि त्यति सानो हामीलाई के गर्नु भनेको छ त, बनाउनु भनेको छ। त सानो बनाउनु भनेको छ भने हेरौँ हामी 12 को 1 नम्बरमा हो, 12 को कति त, 12 को ए को सोल्युसन। त्यसपछि हेरौँ त हेयर के छ त यसमा, ए नम्बरमा के छ त, साइन 38 डिग्री डट के त, कस 22 डिग्री प्लस के त, कस 38 डिग्री डट के त, साइन 22 डिग्री छ। ल हेरौँ त जुन यो क्वेसन छ नि यो के को फर्ममा हो त, भनौँ त एकजनाले।
Sine A plus B.
Sine A plus B को फर्ममा हो नि त, किनभने हेरौँ त sine A into cos B छ, यसलाई 38 डिग्रीलाई ए मान्यो र यसलाई बी 22 डिग्रीलाई बी मान्यो भने के त 38, त यहाँ पनि 38 लाई ए मान्ने, यहाँ पनि 28 लाई बी मान्ने, त के छ त sine A dot cos B plus के त cos A dot sine B छ, छैन? यो फर्मुला हाम्रो के को हो भनौँ त, साइन के त ए प्लस बी, ए कति त 38 डिग्री प्लस कति त 22 डिग्री भनेपछि कति भयो त साइन कति भयो त, जोडौँ त यसलाई 60 डिग्री।
60 डिग्री।
त साइन 60 डिग्रीको भ्यालु के हो त, के हो त साइन 60 डिग्रीको भ्यालु त √3/2। कति सजिलो छ। त्यस्तै हेरौँ त बी नम्बरमा हेरौँ त, गर्न सकिँदैन यो बी नम्बरको?
सकिन्छ सर।
के को फर्ममा छ यो, cos A into cos B plus sine A into sine B, cos A minus B को फर्ममा छ है। त्यस्तै हेरौँ त यो गर्न यो ए बी बी भएको छ, यो सी हुन्छ। हेरौँ त यो सी, यो गर्न सक्दैन सी नम्बरको?
सकिन्छ।
के को फर्ममा छ यो, sine A into cos B हो, sine A into cos B, A कतिलाई मान्ने त, यतिलाई ए मान्ने, एक्स माइनस वाईलाई ए मान्ने र यक्सलाई मात्रै बी मान्ने। त sine A into cos B minus cos A into के छ त साइन बी छ। के को फर्मुला लाग्छ त यहाँ?
Sine A plus A minus B को।
साइन ए माइनस बी को त के हुन्छ त? ल यो बी न सी नम्बरको गरेर पठाउनुहोस् त, बी को त गर्न सकिहालिन्छ, ल छिटो गर्नुहोस् त।
सर मसँग मोबाइल छैन, मिल्दैन पठाउन।
कपीमै गर्नुहोस् न, केही छैन, नमिले पनि गर्नुहोस् न, छैन भने छैन। ओ सुरजले पठाइसकेछ है। ल अझै एक स्टेप हुन्छ है सुरज, ठिक छ, तर अझै एक स्टेप हुन्छ। के हो स्कुलको लागि गरेको हो कि यो ट्युसनकै कपीमा गरेको?
ट्युसनकै कपीमा।
ल ठिक छ, यही काम लागिहाल्छ है, स्कुलमा पनि सजिलो हुन्छ तपाईँहरूलाई।
ल हेरौँ है, गाह्रो छ त यो सी नम्बरको, बी नम्बर, सी नम्बरको हेरौँ त के छ त? सी नम्बरको के को फर्ममा छ त? साइन के त एक्स माइनस why अनि डट के त कस यक्स छ, माइनस के त कस के त एक्स माइनस why dot के छ साइन यक्स छ। के को फर्मुला हो त यो? साइन के त ए, ए जति छ त्यति, माइनस के त बी कति छ यक्स, यो कट्यो भनेपछि के आएको छ त साइन माइनस why आयो। त यो माइनस जुन वाइ छ नि माइनस साइनबाट निस्किन्छ भने माइनस के भइहाल्छ त साइन why हाम्रो एन्सर भइहाल्छ। ल यो कपी गरिहालौँ त छिटो, हामी अर्को नम्बरमा जान्छौँ। ल ठिक छ, मनिषको पनि ठिक छ है, एक स्टेप अझै बढाउने है केटो। के छ त यो बुझ्या छ कि छैन भनौँ है त्यो। अब यो दरबार हाई स्कुलहरूले के छ बोलौँ है, यो बुझ्या छ कि छैन, बुझिरहेछ कि छैन पढाएको?
बुझिरहेछौँ सर।
गाह्रो त भएको छैन नि?
छैन।
अलिअलि यहाँ सुनौँ है, ओपिटीमा अलि बुझ्न गाह्रो हुने भन्ने च्याप्टर यही हो, अरू कुनै च्याप्टर गाह्रो छैन, अरू अरू त हावाको तालमा उड्छ। अलि दिमाग लाउनु पर्ने होइन, अलि यसो टाइम वेस्ट हुने च्याप्टरै यही हो, सोच्नु पर्ने च्याप्टर यही हो, अरूमा केही सोच्नै पर्दैन, एउटा तरिका हुन्छ त्यो तरिकाबाट जानुपर्छ। गिलासमा हाल्नुहोस् न। ल यो क्लियर छ, यो अगाडि जाउँ त।
हुन्छ सर।
ल ल हेरौँ है, त्यस्तै अब हेरौँ त हाम्रो यो पनि कति सजिलोमा छ, हेरौँ न के भनेको छ सबैजनाले हेरौँ त। इभ्यालुएट, हामीलाई यसको भ्यालु निकाल्नु भनेको छ के क्यालकुलेटर र टेबल नयुज गरिकन। तर यहाँ के लेख्नु पर्थ्यो थाहा छ तपाईँहरूलाई? मोबाइल र टेबल नयुज गरिकन लेख्नु पर्थ्यो कि, तर यहाँ क्यालकुलेटर लेखेछ किनकि तपाईँहरूसँग क्यालकुलेटरै हुँदैन। यो क्वेसन बनाउने बुक लेख्ने मान्छेले थाहै छैन कि यिनीहरूसँग क्यालकुलेटर होइन, यिनीहरूसँग मोबाइल हुन्छ र मोबाइलबाट गर्छ भन्ने कुरा।
छ सर, क्यालकुलेटर पनि।
पनि छ। ल हेरौँ है, यो यहाँ हेरौँ त हामीलाई यसको भ्यालु निकाल्न भनेको छ। र मेरो कुरा सुनौँ त सबैजनाले, हामीले एउटा एउटाको भ्यालु निकाल्न त सिकेछ कि छैन त?
छौँ।
छौँ नि त। यो कस 105 डिग्रीको मात्रै निकाल्न सिकेका छौ त, दुवैको निकाल्ने अनि जोड दिने कुरा त्यति मात्रै हो, अरू केही छैन। ल म एउटा गरिरहेको छु है, 13 को ए नम्बरै गरिरहेको छु कि के गरौँ, बी गरिरहेको छु यो माइनसवाला। ल 13 को बी को सोल्युसन, त्यसपछि के त हेयरमा के छ हेरौँ त, कस कति डिग्री 15 डिग्री माइनस के छ त साइन कति डिग्री त 15 डिग्री छ है। अब हेरौँ त तपाईँहरूलाई थाहा छ यसको भ्यालु निकाल्नको लागि हामीले ब्रेकडाउन गर्नुपर्छ। त ब्रेकडाउन गर्नको लागि कसको ब्रेकडाउन कति कतिमा हुन्छ त, कति कतिमा गरौँ बोलौँ न हौ।
45 degree minus 30 degree
हो त जति। अब हेरौँ न 60 45 राख्दा पनि भयो। तपाईँहरूले भन्नुभयो 45 डिग्री माइनस 30 डिग्री लेख्नुहोस्, लेखिदिएँ मैले। माइनस के त साइनलाई पनि त्यही गरौँ के त 45 डिग्री माइनस के त 30 डिग्री। अब हेरौँ त यो कति।
सर डिफरेन्ट गर्दा हुँदैन?
हजुर
एउटामा 45 र 30, अर्कोमा 60 र 45।
हुन्छ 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 है, नहुने होइन, तपाईँ जे लाउँदा पनि हुन्छ, तर त्यो घटेर त्यति आउनु पर्यो र लगाएको अरू स्ट्यान्डर्ड एङ्गल हुनु पर्यो, बुझ्नुभयो? अब हेरौँ त यसको फर्मुला लाउन सकिन्छ कि सकिँदैन? बोलौँ बोलौँ।
सकिन्छ।
सकिन्छ।
कस ए माइनस बी को फर्मुला के हो त? कस ए इन्टु के त कस बी माइनस के त, माइनस छ भने के त प्लस, अर्को के त साइन ए इन्टु के त साइन बी, साइन बी है। अब यो माइनस छ, हेरौँ त यसलाई हामीले ब्रेक गर्दाखेरि कतिवटा टर्म बन्छ त? यसको हामीले फर्मुला लाउँदाखेरि कतिवटा टर्म बन्छ?
दुईटा।
त दुईटा टर्म बन्छ भने यहाँ के गर्नु पर्यो त?
दुईटा।
हामीले ब्राकेट हाल्नु पर्यो। अनि साइन ए माइनस बी को फर्मुला के छ त?
साइन ए इन्टु के त? कस बी। अनि माइनस छ भने माइनसै हुन्छ यहाँ, माइनस के त? कस ए इन्टु के त? Sine B. Clear भयो कि भएन? अब हामी लगाउँ, भ्याल्यु लगाउँ। हेरौँ त, कस 45 डिग्रीको के हो त? 1/√2। कस 30 डिग्रीको के हो त? कति हो? √3/2 प्लस साइन 45 डिग्रीको के त? 1/2। अनि साइन 30 डिग्रीको के त? 1/2, होइन त? माइनस के भयो त? माइनस के भयो? माइनस। अब यता पनि लगाइदिउँ। यो साइन 45 डिग्रीको कति त? 1/√2 डट कति? कस 30 डिग्रीको के त? √3/2। अब यो माइनसको के त? माइनसै। कस 45 डिग्रीको कति त? 1/√2। साइन 30 डिग्रीको कति हुन्छ? 1/2। अब हेरौँ, हामी फर्दर क्यालकुलेसन गरौँ। यो कति भयो त? √3/2 √2 प्लस कति त? 1/2 √2 माइनस कति भयो त? √3/2 √2 minus minus plus के भयो त? वान बाई के त? टु रुट टू। के के कट्यो त? हेरौँ त, यो माइनस माइनस प्लस कट्यो, के बाँकी बस्यो त? 1/2 √2 प्लस के त? 1/2 √2। भनेपछि के आयो? तलको सेम छ भने टु रुट टू आयो, अनि माथि वान प्लस वान कति भयो त? टू भयो। टू टू कट्यो, अनि कति आयो त? वान बाई के आयो त? रुट टू आयो। हाम्रो के त यो एन्सर? के छ, क्लियर छैन यो? कोही कोही बोलेन त, के छ प्रीति?
Yes sir.
के छ, बोलिरहेको छैनौ त तिमी? बोल्दै बोल्दैनौ तिमी। के छ यो, क्लियर छ कि छैन भनौँ त?
छ सर।
केही गाह्रो छ त यसमा? म्याथ जतिको सजिलो केही हुँदैन है, तर अलि बुझेर पढ्नुपर्छ जस्तो मलाई लाग्छ है। जस्तै अरू अरू यसो हो कि अरू अरू पढाउनको लागि अलिअलि पढ्नु पनि पर्छ, तर म्याथको लागि केही छैन, त्यत्तिकै 2-3 दिन सुतेर गएर इक्जाम दिए पनि हुन्छ म्याथको लागि। तर अरू अरूमा त्यस्तो हुँदैन, बिर्सिसक्छ सबै। के छ युरिसा?
केही छैन सर।
केही छैन, बुझिरहेको छैन?
बुझि त रहेछ।
बुझि त रहेछ।
हजुर।
गर्नुहोस् है, गरेपछि बुझिन्छ, त्यत्तिकै बुझिँदैन। अर्को हाम्रो के छ त उतापट्टि? सानु यादव। ओ यादवजी।
Sir. Yes sir.
भइसक्या हो?
Yes sir.
ल एउटा गरेर देखाउनुहोस् त तपाईँहरू।
एकछिन एकछिन।
ल एउटा गरेर देखाउनुहोस् न तपाईँहरू, के गरेर देखाउनुहोस् भनेपछि ल सी नम्बरको गरेर देखाउनुहोस् त। खोइ त क्लास आज आधा मात्रै जोइन भएको छ नि त, अरू अरू कहाँ गएको छन् त? को को छैन हाम्रोतिरको केटाहरू? खोइ त लाइन गएको छ कि क्या उता?
के छ, भइरहेछ सी नम्बरको?
सर, 105लाई कति कतिमा तोड्नु?
तोड्न आउँदैन र तिमीलाई?
60 र 45।
कुन दुईटा स्ट्यान्डर्ड एङ्गललाई जोड्दा हुन्छ कि घटाउँदा हुन्छ कि गर न।
नम्बर 17मा।
के हो, भइसक्या हो? ती त टाइम नलगाउँ हौ साथी हो। के हो सत्यम कुशवाहा, तिम्रो टाइम टेबल छ कि छैन कान्छा? तिम्रो जतिखेर मन लागे आउने, जतिखेर मन लागे जाने, जहिले मन लागे क्लास गर्ने, मन नलागे क्लास नगर्ने जस्तो भएको छ है।
सर।
हजुर हजुर।
यो आइरहेको छैन, बनाइदिनु न।
ए, त्यस्तो गाह्रो भयो र? ल हेरौँ ल।
ट्राई गर्न दिनु सर।
गरौँ न गरौँ, अलि छिटो छिटो गरौँ है केटा। आकृति पनि छैन त आज। त्यो युरी के नाम थियो, नुरी, नुरीलाई के भएको छ आजकल युरिसा?
खै सर, अस्ति म गएको थिएँ अनि त्यो दिन चाहिँ बिरामी भएको थियो के अरे। अनि त्यो दिन त बत्ती पनि गएको थियो त्यो घरमा। अनि मैले के भन्छ तिनीहरूको एरियातिर, अन्त मैले हजुरलाई इन्फर्म गरेको थिएँ। अनि सायद त्यो त्यसले मलाई भनिरहेको थियो, मलाई लास्टै ज्वरो आइरह भनेर। सायद त्यो एडमिट भयो अलि हस्पिटलमा, थाहा भएन। म नबोलेको धेरै दिन भयो, मतलब म हिजो नि बोलिनँ। हिजो म मामा घरमै थिएँ नि त। अनि त्यसपछि आज पनि कुराकानी भएको छैन त्यसको। मेरो हिसाबमा हस्पिटलमा एडमिट थिएँ।
तिम्रो बेस्ट फ्रेन्ड होइन त्यो?
हुन त हो, तर खै अब त्यो म हिजो पनि फोन भएन त्योसँग, आज पनि मतलब आज पनि म के भन्छ अरे एकदम मामा घरमै थिएँ। अनि त्यसपछि घर आएँ, त्यसपछि म बिजीको बिजी जस्तो।
ल ल ठिक छ ल, त्यो म बुझ्छु ल। प्रीतिले बनाइसके है। प्रीति खतरा छ, खतरा, राम्रो भन्दा पनि खतरा छ है। ल यो एकचोटि हेरौँ न, म हेरिदिइरहेको छु ल। अब यसो क्यालकुलेसनहरू सिक्न सकिन्छ कि यहाँबाट, त्यही भएर म गरिदिइरहेको छु। पेन कहाँ राखेँ? ल हेरौँ त हाम्रो के छ त, कट 105 डिग्री माइनस ट्यान 105 डिग्री छ है, सी नम्बर। ल हेरौँ त 12 हो कि 13 को हो? 13 को हो है। 13 को कति नम्बर हो? C number. ल हेरौँ त 13 को सी को सोल्युसन हेयर हाम्रो के छ त, कट 105 डिग्री हो। कट 105 डिग्री माइनस के त, ट्यान 105 डिग्री छ है। अब हेरौँ त यति छ भने त हामी त्यसलाई ब्रेकडाउन गर्न सक्छौँ नि त। कट 105 डिग्री भनेको के त, 60 डिग्री प्लस 45 डिग्री माइनस के त, ट्यान 105 डिग्री भनेको के त, यो पनि 60 डिग्री प्लस के त, 45 डिग्री। अब हामीलाई थाहा छ हामीले यसपछि गर्नु भनेको फर्मुला लाउने हो।
ल भनौँ त, कट ए प्लस बी को फर्मुला के हो त? भनौँ है, कट ए प्लस बी को फर्मुला के हो?
Cot A into cot B minus 1 by cot B plus cot A.
हेरौँ त, cot A into cot B minus 1 by के त? कट बी भनेको के त? 45 डिग्री प्लस के त? कट ए भनेको 60 डिग्री। यो माइनस छ भने माइनस नै भयो। ट्यान ए प्लस बी को के हो त? ट्यान ए प्लस बी को भनौँ के हो?
Tan A plus tan B by 1 minus tan A into tan B by 1 minus Tan A into tan
Tan A plus tan B by के त? 1 minus के त? tan A into के त? Tan B. अब हेरौँ है, यो फ्र्याक्सनमा आएकोले यो माइनसको काम केही छैन, यहाँ राख्ने मात्रै काम हो अहिले यसको। अब हेरौँ, हामी यसपछि के गर्छौँ त? भ्याल्यु हाल्छौँ। कट 60 डिग्रीको के हो त? भनौँ के हो?
1 by root 3.
1 by root 3 dot cot 45 डिग्रीको 1 हो, माइनस 1 मेन बाई हाम्रो यो हो। कट 45 डिग्रीको 1 भयो अनि प्लस कट 60 डिग्रीको के त? 1 बाई रुट 3 माइनस ठ्याक्कै यो लाइनको लेख्ने। त्यसपछि ट्यान 60 डिग्री भनेको के हो त? रुट 3 हो, Plus के त?
Root 3.
1 भयो, बाई यता के त? 1 माइनस के त? ट्यान 60 डिग्री भनेको कति? रुट 3 इन्टु के भयो? 1 भयो। अब हेरौँ त, यसको जुन क्यालकुलेसन हुन्छ नि, यसको क्यालकुलेसन के भइहाल्छ? 1 इन्टु 1। अब हेरौँ, यो तलको रुट 3 उता गएर माइनसमा के भयो? रुट 3 बाई तलमा होलको के भयो? रुट 3 बाई हेरौँ, यहाँ पनि यहाँ के हुन्छ त? यहाँ के भयो? रुट 3 प्लस 1 बाई के त? रुट 3 है। मेन बाई हाम्रो यो छ भने यो र यो कट्यो, माइनस यता के त? रुट 3 प्लस 1 बाई के भयो त? 1 माइनस रुट 3, त्यही होइन? अब हेरौँ त, हामी हल्का यहाँ मिलाएर लेख्न सकिन्छ है। यहाँ हेरौँ त, अझै हाम्रो के भयो त? माथिमा के छ त? हेरौँ त, 1 माइनस रुट 3 बाई के त? रुट 3 प्लस 1। हाम्रो के छ त? रुट 3 प्लस 1, अर्को के त? माइनस माथिमा के छ यतापट्टि? रुट 3 प्लस 1 इन्टु के भयो त? 1 माइनस के त? रुट 3। अब हेरौँ न, यो त फ्र्याक्सनमा हो, हो नि त फ्र्याक्सनमा। अब यसको क्यालकुलेसन गर्नको लागि यो दुईटाको एलसिएम लिने त एउटा रुट 3 प्लस 1 छ, अर्को 1 माइनस रुट 3 छ। त यसको एलसिएम हामी मिलाएर यति लिन सक्छौँ नि, 1 प्लस के त? रुट 3 अनि टाइम्स यता के त? 1 माइनस के त? रुट 3 भयो। यसलाई रुट 3 प्लस 1 छ त 1 प्लस रुट 3 लेख्न सकिन्छ है, तर 1 माइनस रुट 3 छ भने रुट 3 माइनस 1 लेख्न सकिँदैन। त्यस्तै हामी मेन बाई माथि गरौँ। अब हेरौँ त, 1 माइनस रुट 3 हो। अनि हेरौँ त, यो दुईटाको एलसिएम लियो भने दुईटै एलसिएम आएको छ भने यसको तलमा जे छ त्यो क्यान्सल भयो, यो गएर उता मल्टिप्लाई हुन्छ त 1 माइनस रुट 3 र यो फेरि 1 माइनस रुट 3 यतिको स्क्वायर भयो, माइनसको माइनस यता के त? रुट 3 प्लस 1 को के भयो त? स्क्वायर भयो। यति बुझिएछ कि छैन? यति बुझिएछ कि छैन भनौँ है।
बुझेछ सर।
ल, श्याम सुन्दरको पनि ठिक छ है। ल खतरा छ। ल अर्को को छ? प्रीति, सुरजहरूको आएन त के छ है कान्छा? अब हेरौँ, हामी फर्मुला लगाउँ है। फर्मुला लगाउँ त कति हुन्छ त? यो ए माइनस बी को होल स्क्वायर त के त? ए स्क्वायर, 1 को स्क्वायर 1 माइनस 2 एबी, 2 एबी भनेपछि 2 इन्टु 1 इन्टु रुट 3, 2 रुट 3 भयो। अनि प्लस के त? रुट 3 को स्क्वायर 3 भयो, माइनस छ भने ब्राकेट दिउँ। यसको फर्मुला लगाउँ, ए स्क्वायर प्लस 2 एबी भनेको 2 रुट 3 प्लस कति त? 1 भयो। बाई हेरौँ त, तलमा के छ त हाम्रो? A plus B A minus B के हुन्छ त? ए स्क्वायर माइनस के त? रुट 3 को स्क्वायर हुन्छ, यही होइन? भनेपछि हेरौँ त, माथिको अब हामी क्यालकुलेसन गरौँ त कति भयो? 1 माइनस के त? 2 रुट 3 प्लस के त? 3। अब यो माइनसले यो ब्राकेटभित्र सबैको चेन्ज गर्छ त माइनस 2 रुट 3 माइनस 1 भयो, बाई कति त? 1 माइनस 3 भयो है। अब के के कट्यो? यो प्लस माइनस 1 कट्यो, यो प्लस माइनस 3 कट्यो, त माइनस 2 रुट 3 या माइनस 2 रुट 3 कति भयो त? माइनस 4 रुट 3 बाई के त? माइनस 2 भयो। माइनस माइनस कट्यो, 2 कति जा 2 जा भनेपछि के आयो त? 2 रुट 3 आयो हाम्रो एन्सर। के कन्फ्युजन छ ल भनौँ त बाबु नानी हो। ओ करिश्मा कपुर, करिश्मा।
हजुर सर।
के छ है, तिमी एक दिन पढ्छौ अनि 3 दिन कहाँ गएको हुन्छ?
होइन, ज्वरो लागेको थियो त्यही भएर।
बुझिरहेछ यो?
हजुर।
ल ल सारौँ है, छिटो सारौँ ल। कसैलाई यसमा कन्फ्युजन छ भने भनौँ है।
उतापट्टिबाट।
भइसक्या हो?
Yes sir.
ल अगाडि बढौँ त। अरू त गर्न सकिन्छ कि सकिँदैन यसमा भनौँ त? एउटा म एफ नम्बरको पनि हल्का हेरिदिन्छु है, अरू त अब सबै उस्तै छ, गर्न सकिन्छ यो। ल यो इको, त्यही इको हेरिदिइरहेको छु म।
इको हेर्नु सर।
के छ इको क्वेसन? 165 165 साइन कस हो माइनसमा। के छ सुरज, भइसक्या हो यो?
छैन सर।
लेखौँ लेखौँ। भयो?
भयो।
ल अब हेरौँ त यो एफ नम्बरमा हेरौँ है। एफ नम्बरको लागि पनि हेरौँ त, एउटा हल्का म गरिदिइरहेको छु, तपाईँहरूले कम्प्लिट गर्नुपर्ने हुन्छ है। एफ नम्बरमा के छ त क्वेसन, के छ एफ नम्बरको भनौँ त? के हो? साइन कति हो? 165 हो, माइनस के छ त? कस 165 छ हो।
इको भनेको थिएँ।
इको के छ र? यो इको के छ यसमा? यो भ्यालु हाल्न सक्दैनौ तिमी यसको। यो कस 105 डिग्री भनेको कतिमा ब्रेक हुन्छ? यो कस कति त? 60 degree plus 45 degree minus sine भनेको कतिमा ब्रेक हुन्छ? 15 छ भने कति? 45 डिग्री माइनस 30 डिग्रीमा ब्रेक हुँदैन?
ए भयो भयो भयो, म अर्कै गर्ने।
अनि 165 वाला हेरौँ न, यो हेरौँ त। तपाईँहरूलाई सानो बनाउन त मैले सिकाएको छु नि। जस्तै हेरौँ त, यो साइन 165 डिग्री छ र कस 165 डिग्री छ भने यसलाई यति लेख्न सकिन्छ कि सकिँदैन? यसलाई सानो पहिला बनाऊ। सानो भनेको जुन एङ्गलहरू हुन्छ नि, 90 डिग्री भन्दा सानै सानैमा ब्रेक होस् जस्तो बनाउनु पर्छ है हामीले। त्यस्तै हेरौँ त, यो साइन 165 डिग्री भनेको के त? 165 80को नजिक हो भने 180 डिग्री माइनस कति डिग्री हो त? 15 डिग्री हो कि होइन? माइनस कस के त? 180 डिग्री माइनस के त? 15 डिग्री हो कि होइन? यो बुझियो कि बुझिएन?
बुझ्यौँ सर।
ल हेरौँ त, यो साइन 180 डिग्री माइनस थिटा कुन क्वाड्रेन्टमा पर्यो त?
सेकेन्ड क्वाड्रेन्टमा।
सेकेन्ड क्वाड्रेन्टमा साइन के हुन्छ?
पोजिटिभ।
प्लस हुन्छ।
यहाँ प्लस राख्नु पर्छ?
पर्दैन।
यस्तै हेरौँ र 180 डिग्रीले रेसियो चेन्ज गर्छ त?
गर्दैन।
यो कति भइहाल्छ त? साइन 15 डिग्री। अब हेरौँ त, जुन यो छ नि कस 180 डिग्री कुन क्वाड्रेन्टमा पर्यो? 180 degree minus theta second क्वाड्रेन्टमा।
सेकेन्डमा। सेकेन्ड।
यो सेकेन्ड क्वाड्रेन्टमा कस के हुन्छ?
नेगेटिभ।
नेगेटिभ हुन्छ र यहाँ नेगेटिभ एउटा छँदैछ र यहाँ माइनस छँदैछ र माइनस यहाँबाट पनि आयो त माइनस माइनस के भयो?
प्लस।
प्लस। र यो 180 डिग्रीले रेसियो चेन्ज गर्दैन त कसको कसै हुन्छ र 15 डिग्री। अब यसलाई सल्भ गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ।
ल यसलाई कम्प्लिट गर्नुहोस्, ल गर्नुहोस् है। आधा कुरा म यही क्लासमै सकाइदिएको हुन्छु, आधा क्वेसन तपाईँहरूले बनाउनु पर्ने हुन्छ, आधा क्वेसन मात्रै। म जति क्लासमा गराइदिन्छु त्यो क्लासमै कम्प्लिट गरिहाल्ने। हेलो हेलो हजुर, के छ यो कम्प्लिट गरौँ है, अलि छिटो गरौँ। गरौँ है गरौँ। त्यो भएन। अघि हामीले यही गरेको होइन, 15 डिग्रीवाला गरेको कि कति डिग्रीवाला गरेको हो? ल प्रीतिको आइसक्यो है, सुरजको पनि आइसक्यो। ल ल ठिक छ है सुरज, ठिक छ। अझै यसलाई रेसनलाइज गर्न सकिन्छ भने रुट टूले रेसनलाइज गरिदिने है। त्यो एन्सर यति नै हो।
हेरेको छ।
ठिकै छ, यति राख्दा पनि हुन्छ, तर यसलाई रुट तलमा रुट छ भने रुट हटाइदिने के तलमा। रुट टूले रेसनलाइज गर्दाखेरि कति भयो त? रुट 6/2 भइहाल्छ। यति राख्दा पनि हुन्छ। के भएको यो प्रीतिको यो ई नम्बरको के हो यो 105 साइन ठिक छ है?
सर, मैले एफ नम्बरको अगाडि नै पठाइदिएछु।
ठिक छ, ठिक छ, ठिक छ। खुसबु ठिक छ है। खोइ त यताको त सबै ल्यापटपबाटै हो कि के हो? खुसी आचार्य के छ? ल्यापटपबाटै हो? खुसी, अरू को छ यहाँ? ल्यापटपबाटै हो। रूपाको के छ? रूपाको भइरहेछ कि छैन? बोलौँ है, बोलौँ, नबोलेसी नसोधेसी केही सिक्दैन। ए कान्छा, यो पुरैको रुट, श्याम सुन्दर, यो पुरैको रुट कसरी भयो? कति नम्बरको हो यो?
एफको सर।
ए एउटै रुटमा हालेको रुट 3/2। ल ठिक छ, यो पनि ठिकै हो, गल्ती होइन। अर्डर मिलेछ भने राख्न पाइन्छ, नत्र रेसनलाइज गरिदिँदाखेरि झन् बेस्ट हुन्थ्यो। ठिक छ, ठिक छ। आयुष ठिक छ है, आयुषको पनि ठिक छ। अरू को छ त यहाँ? ओ करिश्मा कपुर, खोइ तपाईँ पनि पठाउनुहोस् न हौ। अर्को यहाँ सत्यम, ओ सत्यम कुशवाहा, के हो केटाहरू बोल्नै माने छैन त। त्यो ल्यापटप भए पनि कपीमा गर्नुहोस् है, त्यो गरेर हेर्ने। यताको त कसैले दुर्गा, के हो दुर्गा भण्डारी, के हो भण्डारीको?
Yes sir.
ल्यापटपबाटै हो?
हजुर, म खोज्दैछु के मोबाइल।
खोज्दै हो, हरायो कि क्या? ल ल ल, यो गर्न सके सबको क्लियर छ यो? अगाडि बढौँ त।
हुन्छ सर।
ल अब यहाँ सुनौँ है, एउटा कुरा म के भन्न चाहेँ भने यहाँ सुनौँ है सबैजनाले। जस्तै यहाँ म गराइरहेको छु, अब कतिजनाले त बिस्तारै बुझिरहेछ नि, अनि जो जोसँग बुक छ, पिडिएफ छ, त्यसले यो बनाइसक्यो भने टाइम वेस्ट गरेर बस्ने होइन त्यहाँ। जस्तै मैले एफको गर्न लगाएको छु, एफको भइरहेछ भने जसको एफको सकिसक्यो त्यसले अरू कुनै नम्बरको गर्न थाल्ने, टाइम वेस्ट एक मिनट पनि वेस्ट नगर्ने। ल अब हेरौँ त, हामी अगाडि जाउँ त। के त 14 नम्बरको हेरौँ है। 14 नम्बरको अलि आज यो यति सकिन्छ कि सकिँदैन, तर सकेसम्म हामी के गर्छौँ त, सकाउने प्रयास गर्छौँ। र सजिलो त लास्टै सजिलो हो जस्तो मलाई लाग्छ है। ल अब हामी सुरु गरौँ त, यो के छ यसको कुराहरू हेरौँ त। र यहाँ सुनौँ त, हामीलाई के गर्नु भनेको छ यो प्रुभ that. ल हेरौँ त सबैजनाले, हामीलाई के भनेको छ त? प्रुभ that. हामीले के गर्नु पर्यो त? प्रुभ गरेर देखाउनु पर्यो। प्रुभ गरेर देखाउनु पर्ने भनेको के त? हामी एलएचएस लाई सल्भ गरेर हामी आरएचएस निकाल्नु पर्यो। भनेको यो क्वेसनमा हामीले के गर्नु पर्यो त? एलएचएस लाई सल्भ गरेर आरएचएस निकाल्नु पर्यो। त यो 1 नम्बरको प्रुभ गर्न सकिन्छ कि सकिँदैन? एको प्रुभ गर्न सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
हामीले अघि गर्यो नि, सेम छ कि छैन त? भनौँ त। हामीले अघि जुन गर्यो नि त्यो त सेम छ नि कि के छ, फरक छ भनौँ त?
छैन सर।
यो यहाँ हेरौँ है, कहाँसम्म हेर्नुहोस् है, कहाँसम्म तपाईँहरूले प्रुभ गर्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् त। अघि हामीले गर्यौँ नि कसरी त, सेम त्यही भ्यालुहरू राखेर गर्ने। यो पनि सकिन्छ, यो पनि सकिन्छ, यो पनि सकिन्छ, यो पनि सकिन्छ, यो एफ नम्बरको पनि सकिन्छ, जी नम्बरको पनि सकिन्छ। एच नम्बरदेखि अलि गाह्रो हुन्छ तपाईँहरूलाई। मैले सिकाउने भनेको कति नम्बरदेखि हो? एच नम्बरदेखि हो। माथिको सकिन्छ कि सकिँदैन अहिले नै भनौँ है क्लियरली।
सकिन्छ सर।
सकिन्छ सर।
अरूहरूको के छ दरबारतिरको भनौँ त? सेम हो, अघि हामीले गर्यौँ नि त्यो सेम हो। ल तपाईँहरूले एउटा मलाई प्रुभ गरेर देखाउनुहोस् ल। त्यो जी नम्बरको तपाईँहरूले प्रुभ गरेर यतिमा तपाईँहरूले जी नम्बरको प्रुभ गरेर देखाउनुहोस् है। जी नम्बरको गरेर देखाउनुहोस् त तपाईँहरू। 14 को जी को सोल्युसन है, सोल्युसन here. यो प्रुभ that हो भनेपछि के लेख्ने त? टु प्रुभ, हामीले के प्रुभ गरेर देखाउनु पर्यो त? Tan 75 degree plus के त cot 75 degree equal to कति प्रुभ गर्नु पर्यो? 4 प्रुभ गर्नु पर्यो। त तपाईँहरूले के लिनु पर्यो त? Now LHS लिनु पर्यो। एलएचएस मा के छ त? Tan 75 degree plus के त cot 75 degree छ। यसलाई कति कतिमा ब्रेक हुन्छ ल भन्नुहोस् त एकजनाले।
45 and 30.
हो, कति? 35 हो कि 45 र 30 हो भनेपछि यसलाई हामी यसलाई के लेख्न सक्छौँ त? 35 40 लेख्दा पनि भयो, 45 30 लेख्दा पनि भयो। त 30, सरी है, 30 डिग्री प्लस के त 45 डिग्री प्लस के त कट कति त यहाँ कति हुन्छ त 30 डिग्री प्लस के त 45 डिग्रीमा ब्रेक गर्न सकिन्छ। ल यसको सल्भ गरौँ त, अलि छिटो गरौँ ल, गरौँ है, अलि छिटो छिटो गरौँ त, हामीसँग टाइम पनि हुन हुन लागेछ। आज यो 14 नम्बरसम्म गरौँ न। ल ठिक छ है, दुर्गाको पनि ठिक छ, राइटिङ पनि खतरा छ। यसरी नै तपाईँ पढ्नुभयो भने झन् तपाईँ गभर्मेन्टबाट हो 11 12 फ्रीमा पढ्न पाइन्छ है, यतिको गर्न सक्यो भने। तपाईँहरूको टार्गेट एउटै बोकेर हिँड्नु पर्यो, 11 12 म काठमाडौँको राम्रो कलेजमा स्कलरसिपमा पढ्नु पर्ने छ भनेर सोच्ने है। अनि अहिलेदेखि नै तयारी गर्ने, त्यो एक दिन दुई दिन एक महिना तयारी गरेर तयारी पुग्दैन। र तपाईँहरूले केही टेन्सन लिनु पर्दैन, एससी यो सक्ने बित्तिकै हामी 11 12 को इन्ट्रान्स पनि हामी नै प्रिपरेसन गराउँछौँ, केही टेन्सन लिनु पर्दैन। तर यहाँ जोइन हुने जति, क्लास गर्ने जति सबैजना स्कलरसिपमा 11 12 पढ्नु पर्यो। के छ यो कम्प्लिट भएको हो?
हुँदैछ सर।
गरौँ है, गरौँ ल। अलिक टाइम धेरै लाग्यो, प्रीतिले गरिसक्या हो, फोटै ब्लर आएको छ है। ठिक छ ल, ठिक छ प्रीतिको।
ल श्याम सुन्दरले पनि गरिसक्यो है, ठिक छ है श्याम सुन्दर। गरौँ है, गरेर मात्रै हुँदैन, पठाउँ पनि। अब यो गरिसक्नेहरूले, जी नम्बरको गरिसक्नेहरूले अरू अरूको पनि हेर्ने, यही गर्दै जाने कि क्लासमा हामीले धेरै गर्नु पर्दैन क्या, हामीले हतार केही छैन। हामीले दिनको 8-10 वटा क्वेसन मात्रै गरे पनि हामीलाई पुग्छ। ल यति भइसक्यो हो। ल यो धेरैको आइसकेछ है, यो ठिक छ। ल ल खुसबुको पनि ठिक छ, आयुषको पनि ठिक छ, अर्को को छ, मनिषको पनि ठिक छ, श्याम सुन्दरको पनि ठिक छ, सुरजको आएन त। सुरजको आउँदै आउँदैन, करिश्माको आउँदैन, अर्को को छ, बिपिसाको के छ, ल्यापटपबाट हो बिपिसा?
हजुर सर।
फोन छैन?
छैन अहिले।
ल ठिक छ, केही छैन, कपीमा गर्नुहोस्, होमवर्कहरू पठाउने गर्नुहोस् है, पिडिएफहरू बनाएर। ल अब जाउँ हामी अगाडि बढौँ है। ल यो गर्न सकिन्छ जस्तो मलाई लाग्यो। अब म तपाईँहरूलाई एच नम्बरको एउटा एचआई जे के सबै उस्तै छ है, एलसम्म उस्तै छ, एच नम्बरदेखि एल नम्बरसम्म उस्तै छ है। अनि त्यसपछि यम र यनको बाँकी रहन्छ। अब हेरौँ कतिसम्म गर्न सकिन्छ। हामी एच नम्बरको जाउँ, साइन 18 कस 18 साइन 18। ल हेरौँ त एच नम्बरमा हाम्रो के छ त, एच को सोल्युसन हेरौँ है सबैजनाले यहाँ, त्यसपछि गर्ने। अब पहिला बुझ्ने, हेयरमा हेरौँ त हाम्रो प्रुभ that छ, टु प्रुभ के छ त, हामीले टु प्रुभ के गर्नुपर्छ हेरौँ त। यहाँ हेरौँ है, हामीले टु प्रुभ के गर्नुपर्ने छ त यहाँ। हेरौँ त हामीले टु प्रुभ के गर्नुपर्ने छ, कस 18 साइन 18। ल भनौँ त तपाईँहरूले के छ, कस 18 डिग्री माइनस के त साइन 18 डिग्री इक्वल टु के छ त, रुट टू हो,
Yes, sir. And sin.
Sine 27 degree छ। हेरौँ यति हामीलाई के गर्नुपर्ने छ त, प्रुभ गर्नुपर्ने छ। हेरौँ है, हल्का यसलाई हामी ट्रिकी गर्छौँ, जुन यो प्रुभ that गर्नुपर्ने छ नि। हेरौँ त हामीलाई जुन यो प्रुभ that गर्नुपर्ने छ भने उतापट्टिको सङ्ख्यामा भ्यालु कुन छ त, नम्बरमा भ्यालु कति छ त भनौँ है। हो एउटा कुरा यहाँ सुनौँ है, यस्तो वाला प्रुभ द्याटमा, यो टाइपको प्रुभ द्याटमा यच नम्बरदेखि मैले कति नम्बरसम्म भने नि त्यति नम्बरसम्मको प्रुभ द्याटमा सुरुमा आरएचएसमा हेर्ने कि के छ, आरएचएसमा सङ्ख्या जति हुन्छ नि त्यतिले दुवै साइड भाग गरिदिने, यसलाई के गर्ने नाउ. अब त्यसपछि हेरौँ त नाउ के गरिदिने त, डिभाइडिङ अन the कहाँ त बोथ साइड बाई के त root two, root two, then we get. त्यसपछि हामी के पाउँछौँ त, हेरौँ त हामी रुट टूले डिभाइड गर्दाखेरि के पाउँछौँ त, कस 18 डिग्री माइनस के त साइन 18 डिग्री, यता दुईटा टर्म छ त बाई के भयो रुट टू इक्वल टु हामीले के पाउँछौ त? साइन 27 डिग्री पाउँछौ कि पाउँदैनौ? यति क्लियर छ कि छ?
पाउँछौँ।
हो, यति पाइसकेपछि अब लिने एलएचएस। देयरफोर के त? एलएचएस लिने कति छ त? कस 18 डिग्री माइनस के त? साइन 18 डिग्री बाई के त? रुट टू। अब हेरौँ त, यो रुट टू दुवैलाई सेपरेट गरिदिने त। सेपरेट गर्दाखेरि हामी 1 बाई रुट टू लेख्न मिल्छ कि मिल्दैन? 1 बाई रुट टू अनि कस 18 डिग्री माइनस के त? 1 बाई रुट टू अनि के त? साइन 18 डिग्री लेख्नु मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ भने हेरौँ त, यता पनि सेम फर्मुला हुनु पर्यो, यता पनि सेम फर्मुला हुनु पर्यो। भनेपछि यो कस छ भने यो 1 बाई रुट टू कस कति डिग्रीको भ्यालु हो त?
कस 45 डिग्री।
हो त के लेख्ने? कस 45 डिग्री इन्टु के त? कस 18 डिग्री माइनस के त? यो हेरौँ, यता साइन छ भने यहाँ पनि साइनकै लिने, यहाँ 45 छ भने यहाँ पनि 45 नै आउनु पर्यो। तर हेरौँ त, हामीले अरू पनि लिन पाइन्छ। जस्तै यहाँ कस, यहाँ साइनको लियो भने, यहाँ साइनको लियो भने यहाँ कसको लिन पाइन्छ, अथवा के त हामीले कसै कस लिए पनि भयो, केही फरक पर्दैन, साइनै साइन लिए पनि भयो, त त्यसरी गरे पनि भयो। अथवा हेरौँ न, हामी सजिलो बनाउनको लागि के गरौँ, एउटा साइनको लिउँ, एउटा कसको लिउँ, त्यसपछि हाम्रो माइनसवाला फर्मुला लागेर एकै स्टेपमा निस्किन्छ। हेरौँ त, यहाँ कस छ भने कि त साइन ए प्लस बीमा जानु पर्यो अथवा ए माइनस बीमा जानु पर्यो, कि त cos A plus B A minus बीमा जानु पर्यो। त यहाँ कस छ भने मैले यहाँ साइनको लिन खोजेँ, त यो साइन कति डिग्रीको हो त? Sine 45 degree into cos 18 degree minus के त? यता साइन लिएछ भने यता के लिने त? कस 45 डिग्री इन्टु के त? साइन 18 डिग्री। बुझिएछ कि छैन भनौँ त?
बुझेछौँ सर।
अब यो के को फर्मुला हो? Sine A into cos B minus cos A into sine B के को फर्मुला हो त?
Sine A minus B.
Sine के त? ए माइनस बी। त साइन ए माइनस बी भनेपछि कति भयो त? 45 डिग्री माइनस के त? 18 डिग्री। हामीले प्रुफ द्याटमा हेरौँ न, यहाँ साइन छ, साइन छ अनि यहाँ कसै कसको लगाए पनि नबन्ने होइन है, यहाँ कसै कसको लगाए पनि बन्थ्यो। अहिले म देखाइदिन्छु। त यो कति भयो त? साइन कति डिग्री भयो त? 27 डिग्री इक्वल टु के त? आरएचएस प्रुभड भयो। अब हेरौँ, जस्तै यसमा हेरौँ त, यो स्टेपदेखि फेरि हेरौँ है। जस्तै मैले यहाँ साइन कस लिएँ, अब मैले कसै कस लिए पनि हुन्छ। त यहाँ कति भइहाल्छ? कस कति? 45 डिग्री डट के त? कस कति हुन्छ? 18 डिग्री माइनस के त? साइन 45 डिग्री डट के त? साइन 18 डिग्री। यो लिएर पनि नबन्ने होइन। हेरौँ त, यो cos A into cos B minus sine A into sine B के को फर्मुला हो त? कस के को त?
Cos A plus B.
A plus B भनेपछि के भयो त हाम्रो? कस कति डिग्री भयो त? 45 18 कति हुन्छ?
27।
45 18 27 हुन्छ? कुन स्कुलमा पढेको तिमी? कति हुन्छ? 8 5 13,
63।
63 डिग्री। अब हेरौँ त, हामीलाई प्रुभ के गर्नु छ? साइन प्रुभ गर्नु छ, हो कि होइन? हामीलाई के प्रुभ गर्नुपर्ने छ त?
साइन।
साइन प्रुभ गर्नु छ भने यो हेरौँ त, 63 डिग्री भनेको के हो त? कस 63 डिग्री भनेको कस कति? 90 डिग्री माइनस 27 डिग्री हो कि होइन? यो 63 डिग्री भनेको
हो।
हो भनेपछि हेरौँ त, कुन क्वाड्रेन्टमा? फर्स्ट क्वाड्रेन्टमा कस पोजिटिभ हुन्छ र 90 डिग्रीले रेसियो चेन्ज गर्छ। त रेसियो चेन्ज गर्नुको अर्थ के त? कसको रेसियो साइनमा चेन्ज भयो, साइन 27 डिग्री। यो पनि के भयो त? RHS prove. अब हेरौँ है, हामीले एक्सपान्ड गरिसकेपछि यो आरएचएस लाई हेर्ने होइन, यसलाई हेर्ने हो। ल यसलाई सारौँ त, बुझेछ नि त कि छैन भनौँ?
छ सर।
ल अब एकैछिन है, सर पनि अब जोइन गर्नुहुन्छ होला आज। ल यसलाई कम्प्लिट गरौँ। तपाईँहरूले यो कति नम्बरको हो त्यति नम्बरसम्म सकाएर आउने है सबै। ल ठिक छ है, दुर्गाको खतरा राइटिङ छ।
ठिक छ, सुरजको पनि ठिक छ, करिश्माको पनि ठिक छ, ठिक छ। ल ल, यो छिटो सारौँ है, यो छिटो सारौँ। हजुर।
लाइन कटेको छ, मेरो लाइन कटेको छ, तपाईँ
ए ए ल, ए हस् ल हस् ल हस्।
गर्दै गर्नुहोस्, म लाइन आउने बेलामा तुरन्त त्यही आफ्नै ग्रुपमा जोइन हुने होइन?
अँ अँ, ठिकै छ ठिकै छ, त्यही लिङ्कबाट जोइन गर्दा पनि भयो।
ल ल ल।
ए हस् ल हस्।
लाइन कटेको छ मेरो, त्यही भएर।
ल ल, सुनौँ है, साइन्स सरको लाइन कटेछ, अहिले ओपिडी पढ्दै गरौँ, सर जोइन भएपछि म छोडिदिन्छु। के छ त, यो भइसकेको हो?
हुँदैछ सर।
यति ढिलो सार्ने हो त?
भयो सर।
ल हेरौँ त अब यसको, यहाँ हेरौँ त, अब हेरौँ न, सबै तपाईँहरूले कति नम्बरसम्म बनाउन सक्नुहुन्छ त? एल नम्बरसम्म बनाउन सकिन्छ कि सकिँदैन?
सकिन्छ सर।
सबै यस्तै गर्ने है, यतापट्टि जे छ त्यसलाई उतापट्टि लगेर डिभाइडमा गर्ने र सेपरेट गर्ने, अनि सेपरेट गरेपछि फर्मुलावाला लाउने, भ्यालु डिग्रीवाला लाउने, फर्मुलामा यस्तो लाउने कि फर्मुलामा जानु परोस् है। त्यो फर्मुलामा कि त ए प्लस बीमा गए पनि भयो, ए माइनस बीमा गए पनि भयो, साइनमा गए पनि भयो, कसमा गए पनि भयो। यतिसम्म त कसैलाई कन्फ्युजन छैन होला। ल तपाईँहरूले एउटा मलाई बनाएर देखाउनुहोस् न त, जे नम्बरको गरेर देखाउनुहोस् त, जे को गर्नुहोस् त। ल त त्यो जे नम्बरको गरौँ है, सबैजनाले छिटो गरेर पठाउनुहोस् ल। यो जे नम्बरको हो यो। यहाँ कतिले डिभाइड गर्नुपर्छ?
टूले।
हो खतरा है। ल ल छिटो गरौँ, गरेर छिटो पठाउनुहोस् ल। भइरहेछ कि छैन भनौँ? ल आइसक्यो है। ल श्याम सुन्दरले प्रुभ गरिसकेको छ।
ठिक छ है, श्याम सुन्दरको ठिक छ। सुरजको पनि ठिक छ।
सर, कतिको बनाउने?
ओइ, अघिदेखि तिमी के गरिरहेको थियौ?
सर, लाइन कटिसकेको थियो यहाँ।
ए, त्यो ब्याकअप मगाऊ है, तिमीहरू ब्याकअप मगाऊ, एक वर्षको लागि हो, ब्याकअप मगाऊ त्यो, नत्र म यहीँबाट पठाइदिन्छु। मलाई कन्ट्याक्ट गर्नु चाहिएको छ भने। त्यो जे नम्बरको बनाउने हो, जेको। म तराई जानै पाएको छैन, यो बिचमा जान्छु होला, आउँछु कुनै दिन, अनि म लिएर आउँछु सरहरूको लागि पनि।
हामी पनि छौँ सर यता।
तिमीहरूलाई पनि चाहियो हो? त्यो ब्याकअप चाहिनेहरूले मलाई कन्ट्याक्ट गर्नु नि त, म ल्याइदिन्छु है। काठमाडौँमा हुनेहरूले लिने है, यो लाइन आउनु जाने भइरहेछ भने। अब घरमा इन्भर्टर छ भने चाहिएन, तर हाम्रो काठमाडौँमा त्यति लाइन कट्दैन। के छ त, भयो यो? अगाडि बढौँ त।
सर।
Yes, sir.
आइसक्नु भएको छ।
ए, सर आइसक्नु भएको छ? लु, कहाँ हो त सर? ए।
ल ल सर, म आइसकेको छु है।
ए, हस् हस् हस्। ल, ओपिडीको यो 14 नम्बरसम्म तपाईँहरूले कम्प्लिट गर्नु होला है। अब साइन्स पढौँ ल।